मानिन्छ गाई मातामा 33 कोटी देवी देवताको वास हुन्छ। जो मनुष्य गाईको सेवा गर्छन् उनको जीवनबाट एक एक गर्दै सबै कष्ट पार लाग्छन्। गाई माता जहाँ उभिएर आरामको सास लिन्छन् त्यहाँबाट सबै दुष्ट शक्ति हराउँछन्। गाईको गोबरले दिनहुँ घर, दुकान, मन्दिर धूप गरियो भने वातावरण पवित्र हुन्छ। कालो गाईलाई पूजा गर्यो भने नौ ग्रहको पीडा दूर हुन्छ। जसले सच्चा मनले गाईको सेवा गर्छ उसलाई शत्रुबाट छुटकारा मिल्छ र उसमाथि आउने सबै कष्ट गौमाता हर्छिन्। गाईलाई यस धरतीमा साक्षात देव पनि मानिन्छ। गाई माताको खुरमा नाग देवता, गोबरमा लक्ष्मी, मूत्रमा गंगाजीको वास हुन्छ। गौमाताको एउटा आँखामा सूर्य र अर्कोमा चन्द्रदेवको वास हुन्छ। गौमाताको पुच्छरमा हनुमानजीको वास हुन्छ। कुनै व्यक्तिलाई नजर लागेमा गौमाताको पुच्छरले झारेमा नजर उत्रिन्छ। गाईलाई अन्नपूर्ण देवी अनि कामधेनु पनि मानिन्छ। गौमाताको दुध अमृत समान हुन्छ, जसमा सम्पूर्ण तत्त्व पाइन्छ, जो रोगको क्षमतालाई कम गर्नुमा मद्दत पुग्छ। गाई माताबाट मनुष्यको गोत्रको स्थापना भएको हो। गौमाता 14 रतन मध्ये एक रतन मानिन्छ। गाईलाई खाना खुवायो भने 33 कोटी देवी देवताको भोक मेटिन्छ। गाई माताको दुध, घिउ, मक्खन, गोबर र गौमूत्र मिलेर बनेको पञ्चगौ हजारौं रोगको औषधि हुन्छ। यसको सेवनले असाध्य रोग मेटिन्छन्। यस पञ्चगौको बिना पूजापाठ हवन पनि सफल हुँदैन। तन मन धनले जो मनुष्य गाईको सेवा गर्छ उसलाई गौलोकमा बास मिल्छ। गौमातालाई घरमा राखेर सेवा गर्ने मानिस सुखी अनि आध्यात्मिक जीवन जिउँछन् र उसको अकाल मृत्यु कहिल्यै हुँदैन। यदि हजुरको भाग्यरेखा बिग्रिएको छ भने आफ्नो हत्केलामा गुड राखेर गाईलाई चाट्न दिनु। गाई यदि आफ्नो जिब्रोले हजुरको हत्केला चाटेपछि हजुरको भाग्यरेखा सुध्रिन्छ। गाईलाई जगत जननी अनि पृथ्वीको रूप पनि मानिन्छ। त्यसैले गाईको चारै चरणको बीचबाट निक्लिएर परिक्रमण गर्नुभयो भने भयमुक्त भइन्छ। गौमातालाई परिक्रम गर्यो भने सबै तीर्थोका पुण्यको लाभ मिल्छ। गाई एउटा मन्दिर हो। हामी दिनहुँ 33 कोटी देवी देवताको मन्दिर गएर दर्शन गर्न त सक्दैनौँ, तर गौमाताको दर्शनले सबै देवी देवताको दर्शन हुन्छ। हिन्दू धर्मको अनुसार गाई बिना यो संसार अधुरो छ। जसले गाईसँग जोडिएका यी तथ्यहरू बुझ्छन् उनीहरू गाईलाई माता मानेर पुज्छन्। हवस्।